नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। लगातारको झरीले जनजीवन प्रभावित, बाढी पहिरोको जोखिम। मनसुनी वायुको प्रभावले देशभर झरी परेको छ। हिजोदेखि लगातारको वर्षाले जनजीवन प्रभावित बनेको छ। दाङको घोराई र आसपासको क्षेत्रमा आज बिहानै भारी वर्षा भएको छ। बबई लगायत अन्य ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकोले यसका तटीय क्षेत्रमा भोलिसम्म उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अपिल गरेको छ। त्यस्तै कैलाली कञ्चनपुरका आसपासमा धेरै स्थानमा भारी वर्षा भएकोले कान्द्रा, मोहना, खुटिया लगायत ससाना नदीमा 81 बाढी आउन कान्द्रा नदी बाढी मापन केन्द्र कैलालीमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रम रहेको बताइएको छ। गैरातीदेखि नै कास्की, स्याङ्जा, पाल्पा, कपिलवस्तु, रूपन्देही, अर्धखाँची, नवलपरासी, प्युठान, दाङ, बाँके, कैलाली, कञ्चनपुर, रुकुम, जाजरकोट, सुर्खेत, बारा, रौतहट, महोत्तरी, सर्लाही, काठमाडौँ र आसपासका धेरै स्थानमा ठूलो वर्षा भएको छ। यी जिल्ला भएर बहने ससाना नदीमा आकस्मिक बहावको उच्च सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। भीषण वर्षाले बलुचिस्तानमा 24 बालबालिका सहित 62 जनाको मृत्यु। बलुचिस्तानमा लगातारको वर्षाका कारण भएका विभिन्न घटनामा 24 बालबालिका सहित 62 जनाको मृत्यु भएको छ। सयौं प्रभावित भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। पाकिस्तानको प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले बोलान, कोटा, झोबा, डक्की, खुजदार, कोहुला, चेक, मुस्ताङ, हर्नाई, किला, सैफुल्ला, सिबीमा सर्वसाधारणको मृत्यु भएको जनाइएको छ। भीषण वर्षाका कारण प्रान्तका विभिन्न भागमा भएका दुर्घटनामा 48 जना घाइते भएका छन् भने 670 भन्दा बढी घर भत्किएको प्राधिकरणले जनाएको छ। कराची, कोरङ्गी सदर, सिनापा, चौरङ्गी, पिल्सा, चौरङ्गी सुपर हाइवे सहरका अन्य भागमा सोमबार पनि भीषण वर्षा भएको थियो भने केही भाग डुबानमा परेका छन्। डुबान क्षेत्रमा यातायात बन्द भएको छ। वर्षाकै कारण विद्युत आपूर्तिका खम्बाबाट करेन्ट प्रवाह हुँदा 3 जनाले ज्यान गुमाएका छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। अमरनाथमा बादल फाट्दा 16 जनाको मृत्यु, 40 जना बेपत्ता। भारतको अमरनाथको पवित्र मन्दिर नजिकै शुक्रबार अपराह्न बादल फाट्दा 16 जना तीर्थयात्रुको मृत्यु भएको छ भने 40 जना बेपत्ता भएका छन्। भारतको राष्ट्रिय विपद व्यवस्थापन बलले दुर्घटनामा परेर बेपत्ता भएकाहरूको खोजी तथा उद्धारका कार्य तीव्र गतिमा सञ्चालन गरिएको जनाएको छ। 100 जना भन्दा बढी उद्धारकर्ता सहितको 4वटा टोली घटनास्थलमा परिचालन गरिएको छ। हराएकाको खोजी जारी रहेको जानकारी दिँदै उक्त बलले वर्षा जारी रहे पनि उद्धारमा कुनै कठिनाई नभएको बताइएको छ। भारतीय वायु सेना, बीएसएफ, बीडीआरएफ, पीसीआरएफ र अन्य निकायले उद्धारका काम जारी राखेका छन्। चण्डीगढ र श्रीनगरमा वायु सेवाका हेलिकप्टर उद्धार उडान गर्न तत्पर स्थित रहेका छन्। अमरनाथ गुफा नजिकको स्थान जलमग्न भएकोले यात्रुहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। पानीको निकास तथा पहिरो प्रभावित सडक खेल्न सुरक्षा अधिकारीहरूले पनि परिचालन गरेका छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो र डुबानमा परी 10 जनाको मृत्यु। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी 10 जनाको ज्यान गएको छ। सिन्धुपाल्चोकमा मेलम्ची बजारमा बाढीले 7 जना बेपत्ता भएका छन्। 7 जनाको मृत्यु भएको छ भने पाल्पामा 1, कास्कीमा 1 र डोटीमा 1 जनाको मृत्यु भएको हो। बाढी पहिरोमा परी जाजरकोटमा 7 जना बेपत्ता भएको बताइएको छ। त्यसैगरी सिन्धुपाल्चोकमा 4 जना, डोटीमा 2 जना, कास्कीमा 1 जना र स्याङ्जामा 1 जना गरी 8 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 6 पुरुष र 2 किशोरी रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिरहेको छ। पहिरो तथा बाढीको कारण बन्द भएका विभिन्न स्थानका सडकहरू प्रहरीले सुचारू गरिएको छ। साथै वर्षाको कारण सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही र नवलपरासी पश्चिम लगायतका स्थानहरूमा पहिरो गई अवरोध भएको सडक हटाउने कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीको कारण 165वटा घर डुबानमा परेका छन्। 53वटा घर, 3वटा गोठ, 5वटा पुल र 6वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 62वटा घर परिवार विस्थापित भएका छन् भने 87वटा पशु चौपैयाको मृत्यु भएको छ। अविरल वर्षाको कारण देशभर 33वटा जिल्लामा 99वटा बाढी पहिरो र सडक अवरोध, डुबान र कटान जस्ता विपद जन्य घटना भएका छन्। उक्त घटनाबाट प्रभावित स्थानहरूमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा संलग्न भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको सामान्य सहयोगमा प्रहरीले गरिरहेको छ। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो वैशाख यता 181 जनाको मृत्यु, आज कहाँ कहाँ के भयो यसबारे सम्पूर्ण जानकारी। गत वैशाख यता बाढी पहिरो र चट्याङले मुलुकलाई नराम्ररी प्रभावित बनाएको छ। यसपालि मुलुकले ठूलो जनधनको क्षति बेहोरेको छ। प्राप्त विवरण अनुसार वैशाखदेखि यही साउन 9 गतेसम्मका विपदमा 181 जनाले ज्यान गुमाएका छन् भने अझै 51 जना बेपत्ता रहेका छन्। विपदमा परेर 278 घाइते भएका छन्। यसपालि सबैभन्दा बढी पहिरोले क्षति गरेको छ। पहिरोका कारण मात्रै 128 जनाले ज्यान गुमाएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिए। वैशाख यता पहिरोबाट मात्रै 128 जनाको मृत्यु भएको छ भने 44 जना बेपत्ता छन्। त्यस्तै 114 जना।
घाइते भएका छन्। बाढीबाट 6 जनाको मृत्यु, 7 बेपत्ता र 3 घाइते भएका छन्। चट्याङ लागेर 47 जनाको मृत्यु भएको र 161 जना घाइते भएका छन्। मनसुन सुरु भएको समय जेठ 31 पछि साउन 9 गतेसम्म भने पहिरोले धेरै मानिसको ज्यान लिएको छ। त्यसपछि चट्याङले बाढी मानवीय क्षति भएको छ। सो अवधिमा बाढी, पहिरो र चट्याङका कारण 141 जनाको मृत्यु भएकोमा पहिरोले मात्रै 126 जनाको ज्यान लिएको थियो। बेपत्ता भएका 51 जना मध्ये 44 जना पहिरोमै परेको पोखरेलले जानकारी दिएका छन्। बेपत्ताको अहिले पनि खोजी जारी रहेको छ। उक्त अवधिमा पहिरोमा परेर 113 जना घाइते भएका छन्। त्यस्तै बाढीका कारण 3 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। चट्याङमा परेर 17 जनाले ज्यान गुमाए भने 42 जना घाइते भएका छन्। पछिल्लो 10 वर्षमै मनसुन पछिको उक्त अवधिमा सबैभन्दा बढी पहिरोले क्षति भएको पोखरेलले बताएका छन्। उनका अनुसार यसपालि बाढी पहिरोले नसोचेको ठाउँमा ठूलो क्षति बनाएकोले यस्ता जोखिम ठाउँमा बस्दा वर्षाका बेला सचेत हुनुपर्ने देखिएको छ। मनसुन सुरु भएकै दिन पर्वतमा जेठ 31 9 जनाको बाढी पहिरोमा परेर मृत्यु भएको थियो। त्यसपछि पाल्पा, स्याङ्जा, जाजरकोट, कास्की, सिन्धुपाल्चोक, गुल्मी, लमजुङ, म्याग्दीमा ठूलो पहिरो खसेर धनजनको ठूलो क्षति भएको हो। गत असार 25 गतेदेखि 29 सम्म र साउन 4 देखि 6 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सरकारले विपदमा परेका घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ। यस्तै विपदमा मृत्यु भएका व्यक्तिहरूका परिवारलाई रु 2 लाख दिने र एकै परिवारका अन्य व्यक्तिको पनि मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाख दरले दिने निर्णय गरिसकेको छ। राहत तथा आवास व्यवस्थापनलाई अहिले सरकारले तीव्र रूपमा अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कहाँ कहाँ के भयो? 3 घण्टामा परेर 1 को मृत्यु, 2 बेपत्ता र 3 जना घाइते भएका छन्। प्राप्त विवरण अनुसार नुवाकोटको बिलकोटगढी नगरपालिका 8मा रहेको एक कच्ची घर वर्षाका कारण भत्किन गई त्यसमा च्यापिएर 1 जनाको मृत्यु भएको छ। सोही नगरपालिका 5 2 पिप्ले माझगाउँमा पहिरोले 5 घर पुरिँदा केही पशु चौपिया पुरिएको प्राधिकरणले जनाएको छ। दार्चुलाको महाकाली नगरपालिका 3 बडाली गाउँमा घरबाट बजार आउने क्रममा पहिरोमा परेका 2 बालबालिका मध्ये एकजना घाइते अवस्थामा उद्धार गरिएको छ भने एकजना हराइरहेका छन्। यस्तै गोर्खाको तिसे खोलामा पानीको बहाव 81 बढ्न गई एकजनालाई बगाएर बेपत्ता बनाइएको जनाइएको छ। उदयपुर, मोहतरी, बर्दिया, पाल्पा, रोल्पा, नवलपरासी, रौतहट, हुम्ला र कञ्चनपुरमा पनि विपदका घटना भएको जनाइएको छ। ठाउँ ठाउँमा पहिरो र बाढीले राजमार्ग अवरुद्ध रहेकोले कतिपय सञ्चालनमा आएको र कतिपय सञ्चालनका क्रममा रहेको जनाइएको छ। दर्शक पनि यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।